स्वादिष्ट खाद्य परिकार र स्थानीय मदिरा उत्पादनको कच्चा पदार्थ कोदोको खेती इलाममा घट्दै गएको छ। नगदे बाली र तरकारी बालीको खेती बढेसँगै कोदोको खेती हरेक वर्ष घट्दै गएको हो। एक रिपोर्ट। इलाम सन्दकपुर 4 की नरीमाया गुरुङको परिवारले अहिले कोदो खेती गर्न छाडेको 7 वर्ष भयो। खाद्य बालीका रूपमा खेती हुँदै आएको कोदो गाउँमा एकै परिवारले 7 मुरीसम्म उत्पादन गर्थे, तर अहिले गाउँमा बोडी खेतीले कोदो रोप्ने बारी ढाकेको छ। 10 वर्ष अघिसम्म पाटाबारीदेखि पाखाबारीसम्म कोदो रोपिने सन्दकपुर 3 को सुलुबुङमा अहिले कोदो खेती न्यून छ। इलाममा अहिले फाटफुट्ट मात्रै कोदो खेती हुने गरेको छ। मेहनत कम र धेरै आम्दानी दिन सक्ने नगदे बालीमा किसानको आकर्षण बढेपछि कोदो खेती घट्दै गएको किसान रुद्रप्रसाद ढकालले बताउनुभयो।
15 मुरीसम्म कोदो एक घरले बनाउँथ्यो, अहिले धेरैले रोप्दैन कोदो। अनि यो अलैँची भने 2-3 वर्ष यसो अलिअलि भए चाहिँ हुन्छ, अलैँची मरिजान्छ। खासमा कोदो खेती चाहिँ हामीले गर्नुपर्ने हो।
कोदो खाद्य बालीमा पर्छ। कुनै बेला किसानले वर्षभरि छाक टार्नका लागि कोदोको परिकार बनाउने चलन अहिले हटेको छ। नेपालीको भान्सामा धानको चामलका परिकार बढी प्रयोग हुन थालेसँगै गाउँमा कोदो खेती घटेको हो। कोदो आदिवासी जनजातिले स्थानीय मदिरा बनाउन कच्चा पदार्थको रूपमा प्रयोग गर्छन्, तर मदिरा बनाउन प्रयोग हुने कोदो पनि भारतबाट आयात हुँदै आएको छ। कोदोको खेती घट्नुमा आयका वैकल्पिक स्रोत र खेतीमा श्रम बढी लाग्नु हो। खेती गर्दा धेरै श्रम गर्नुपर्ने र आम्दानी पनि कम हुने भएकाले किसान कोदो छोडेर अन्य बालीमा आकर्षित भएका छन्। किसानले तरकारी बालीमा पर्ने बोडी, सिबी, नगदे बाली, अदुवा, अलैँची, अम्रिसोको खेतीमा आकर्षित भएका छन्।
कोदो खेती पहिला पहिला धेरै गर्थ्यो, अहिले बोडीले अलिक बोडी राम्रो भयो नि त, बोडी अलिक महँगो दाममा बिक्छ, कोदो त उही खानु मात्रै, सबैले बोडीमा लाग्छ नि त। बोडीमा किन लाग्यो भने बोडी अब अलिक महँगो दाममा बिक्छ।
खाद्यान्नको रूपमा कोदोको प्रयोग गर्नु राम्रो हुने स्वास्थ्यकर्मीहरू पनि बताउँछन्। चिनी र प्रोटिनको मात्रा कम हुने भएकाले सबै खालका मानिस र बिरामीहरूलाई कोदो राम्रो मानिने चिकित्सकहरूको भनाइ छ। कोदोमा प्रशस्त मात्रामा calcium, magnesium, phosphorus, manganese, vitamin B, tryptophan, fibre, antioxidant लगायतका तत्त्वहरू पाइने गर्दछ। तौल घटाउन, मुटु सम्बन्धी रोग नियन्त्रण गर्न, हाड बलियो बनाउन, स्वास्थ्य पेट बनाउन पनि कोदोलाई राम्रो मानिने चिकित्सकहरूको भनाइ छ। 63,297 हेक्टर खेतीयोग्य क्षेत्र रहेको इलाममा 1,500 हेक्टर क्षेत्रफलमा मात्रै कोदो खेती हुँदै आएको कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ।